Hello guys, welcome to my another vlog. आज फेरि नयाँ भ्लग लिएर म उपस्थित भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ भ्लग अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आज म मोरङको बागजोडा भन्ने ठाउँमा जाँदैछु। त्यहाँ गएर भ्लगहरू बनाउने छु, त्यहाँको नेचुरल ब्युटी म देखाउने छु, पोखरीहरू र त्यहाँको वातावरण के कस्तो छ म देखाउने छु। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। हस्, धन्यवाद।
A few moments later.
हामी जाँदैछौँ यतिखेर, गर्मी नै गर्मी छ, यस्तो छ, पसिना आएर हेर्नु। साथी नै उत्तमले कुदाउँदैछ, हेर उत्तम कुदाउँदैछ साइकलमा।
मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु है।
जाँदैछौँ हामी खतरा छ होइन, बागजोडातिर जाँदैछौँ। यो खोर्सानी चोकबाट माथि पर्छ बागजोडा चाहिँ। यस्तो छ, बब्बाल छ, मजा भइरहेको छ, शीतल होइन। अघि कस्तो गर्मी थियो, अहिले शीतल भइरहेको छ, हावा चल्दैछ।
ओभर मजा भइरहेछ आज।
एकदम
बागजोडाको भ्लग एकदम राम्रो हुनेछ।
सुपर डुपर हिट होस् होइन, मिलियन भ्यू जाओस्।
लाइक सेयर कमेन्ट गर्न चाहिँ नछुटाउनु होस्।
यस्तो छ बागजोडा एरिया। उत्तमले कुदाउँदैछ, उत्तम चाहिँ राइडर हो। उहाँ गएर हामी भिडियो बनाउँछौँ, बब्बाल भिडियो हुनेछ भन्ने लागेको छ। दामी छ होइन, नेचुरल इन्भाइरोमेन्ट होइन, दामी छ है, बब्बाल छ। घाम अस्ताउँदैछ पर 5 बज्यो होइन,
5 बज्यो।
हामी 2 घन्टा हामी सुकला सामुदायिक वन आयौँ, वन उपभोक्ता समितिको अफिस आयौँ, यहाँबाट जानुपर्छ। कस्तो हुँदैछ उत्तम?
एकदम रमाइलो, एकदम एक्साइटिङ, एकदम मजा।
मजा आएको छ साइकल कुदाउन? बस्न मजा कि कुदाउन हौ? बस्न कि कुदाउन मजा
बस्न नि हौ,
हो र? कुदाउन
कुदाउनु मजा छ। के बच्चा भइसक्यो कि के खुल्ला छैन कि के हो?
झन् एक्सर्साइज, तिम्रो एक्सर्साइज हुन्छ नि होइन। हामी यतिखेर बागजोडा आइसकेको छौँ। यस्तो छ बागजोडा होइन, बागजोडाको सिनहरू यस्तो छ, बबाल छ। पर गाडीहरू राखिरहेछन्, टिफरहरू छ, टिफरहरू देख्नु त्यो 25 करोडको याद आइहाल्छ है। हामी पनि जानुपर्छ क्या खोज्न, बोराइ भेटिन्छ कि हो र? कतातिर जाने? यतै जाने?
Hello guys, welcome back.
त्यो इसब श्रेष्ठ युट्युब च्यानल होइन,
हो नि, लाइक गरिदिनुहोस्,
बब्बाल छ। यस्तो छ यहाँको, यो चाहिँ मन्दिर हो। अनि यहाँ यस्तो छ पर, ठिकै छ, राम्रै छ, नेचर ब्युटी हो। यो डेभलप हुँदैछ बिस्तारै, पहिला केही थिएन, यस्तो खाली थियो। अनि अहिले हो यसो ट्री हाउसहरू बनिरहेको छ, हल्का राम्रो छ। तिर्खा लाग्यो? साइकल कुदाएर गल्यो क्या हो?
लाइक
के हो तिम्रो त हिरो त अनमोल केसी जस्तो देखेको छ त हिरो।
सेयर कमेन्ट।
अब धेरैजना मान्छेहरू घाँस दाउरा काट्नेहरू आउनुहुन्छ। अनि यहाँ होइन बाख्राहरू पाल्न सजिलो हुन्छ यहाँ। के आगो लाग्यो भयो क्या हो कि के भयो यस्तो भएको छ त?
ला ओ
लाएको, ए लाएको चाहिँ होला, ए सुकेको पत्ता डढाएको होला। आगो लाग्यो भए त थाहा पाइहाल्नुहुन्थ्यो नि होइन, हल्ला भइहाल्थ्यो नि। ओ पर कालो कालो छ, पत्ताहरू डढाएको होला, सुकेको डढाउँछ नि त। यस्तो सबै पातहरू झर्ने बेला हो नि त्यतिखेर, अब झरेर यो पातहरू पाउलिन्छ, बबाल हुन्छ नि। अब ऊ पर पोखरी जानुपर्छ ल, पर पोखरी छ, यहाँबाट अलिक फेलिन्छ, पर पोखरीतिर जानुपर्छ, बब्बाल हुन्छ त्यता। त्यता पनि बोटिङ गर्ने बनाउँछ होला नि। अब यहाँ के के चित्र छ हौ? पर हात्तीको होइन, हात्तीको संरचना बनाएको छन्। अनि यता के हो त होइन, डाइनोसर प्लेन, हेलिकप्टर प्लेन, कति हो टिकट सोध्नु गयो।
एमेजिङ छ नि भ्यू।
अलिक बेलुका भएर कस्तो भयो क्या, पर घाम ऊ हुँदैछ, के अरे अस्ताउँदैछ, डुब्दैछ भनौँ न।
यहाँको भ्यू एकदमै एमेजिङ, ब्युटिफुल छ
यस्तो घाम अस्ताउँदै गर्दा नि त्यो बेग्लै ऊ देखिन्छ क्या, बेग्लै सिनहरू भ्यू खतरा देखिन्छ क्या।
भ्यू।
उताको पनि राम्रो देखिन्छ, अस्ताको पनि राम्रो देखिन्छ। यहाँ तल, यहाँबाट सिधै तल गयो भने त है आमा
अब फर्किनु न अब भएन।
बबाल छ यहाँ। अब के जाने तल? उत्तम चाहिँ ऊ तल पुगेर हिँड्दैछ एक्लै। म चाहिँ यसो पोखरीतिर पसिनै पसिना भयो, गल्यो गर्मी कस्तै।
पोखरी बाघझोडा
बागझोडा कस्तो चिनिन्छ भन्दा नेचुरल ब्युटीले चिनिन्छ र पिकनिक स्पोट होइन। यहाँ धेरै के हुन्छ भने यहाँ एउटा सुटिङ एरिया पनि हो क्या यो चाहिँ। धेरै फिल्महरू सुटिङ भएको छ, पहिला पहिलाको पुरानो पुरानो फिल्महरू सुटिङ भएको छ यहाँ।
धेरै मजा हुन्छ।
गीत म्युजिक भिडियोहरू धेरै सुटिङ भएको छ। हामीले सुनेको तर देखेको चाहिँ छैन सुटिङ, तर पहिला पहिला धेरै फाइटहरूको सुटिङहरू यहाँ भइरहेको थियो बागझोडाको जङ्गलमा।
बाघझोडा भनेको एउटा भनेको नेचुरल ब्युटीले फेमस छ।
एउटा पहिला बाघ धेरै पाउँथ्यो अरे क्या यहाँ चाहिँ बागझोडामा बाघ धेरै पाउँथ्यो अरे, यो रियल हो। बाघ धेरै पाउने कारणले बागझोडा नामाकरण भएको थियो। पछि चाहिँ बाघ घट्दै घट्दै गयो, अब नेपालमा बाघको सङ्ख्या घट्दैछ।
यो हाम्रो
यहाँ पोखरी छ, यस्तो छ पोखरी, पोखरी छ बब्बाल पोखरीहरू छ, पोखरी खतरा छ यहाँ। रात परेपछि त कस्तो भिडियो नराम्रो आउनेछ हौ। यस्तो रहेको छ बागझोडाको पोखरी। अनि यहाँ यस्तो छ होइन, यहाँ तारजालले सबै घेराउ गरेको छ सेफ्टीको लागि। अनि उतातिर घरहरू धेरै छ, बाक्लो बस्ती छ, बस्तीहरू यहाँको बाक्लो छ, घरहरू धेरै बढेको छ। यहाँ मान्छेहरू धेरै बसोबास भएको छ यहाँ। पहिला खासै थिएन घरहरू, त्यति साह्रो थिएन, अहिले धेरै विकास हुँदैछ। अब कतातिर जाने उत्तम? टाउको ढोकिन्छ होला हौ, कस्तो होचो बनाएको। अब कतातिर जाने हामी? ए यो बाटो पहिला कति हिँडेको यो जमानामा यो बाटो, परको बाटो जङ्गल जान्थ्यौँ, परकोबाट घाँस लिएर आएको नि त पहिला बोकेर परको बाटो जान्थ्यौँ। यो त
नाउ यहाँ नाउ हाल्नु भने पर हुन्छ नि टुरिज्म
हुन्छ नि टुरिज्म इन्डस्ट्री बनाउन सकिन्छ यसलाई।
पर्यटन
यसलाई राम्रो डेभलप भयो भने यो इन्कम सोर्स हुन्छ क्या, यो टुरिज्म इन्डस्ट्री होइन। एउटा यो खोर्सानी बागझोडा परिचित पनि हुन्छ, राम्रो हुन्छ,
क्यापिटल इन्भेस्ट
हुन्छ होला अब। तर यहाँको स्थानीय सरकारले चाहिँ हेल्प गर्नु पर्यो। सुन्दर रहेछ नगरपालिकाले, यो चाहिँ सुन्दर रहेछ नगरपालिकामा पर्छ, मोरङमा, मोरङ जिल्लामा। अब कता जाने? उता त गाउँ भयो होइन, घर के जानु होइन, मान्छे घर गएर हुन्छ। कतातिर जाने अब? अब यस्तै छ होइन।
है सब पुरा मोटाएको छ, कति जाल भात खान्छ हो।
ए हल्का मोटायो, दिनमा दुई थाल भात, हल्का पेट लागिरहेको छ, मोटाएर मोटाउनु पर्छ होइन, खाएकै ज्यान काम लाग्ने हो।
मोटाउने उपाय भन्नु न हौ, मलाई पनि मोटाउनु मन लाग्यो।
मोटाउनुलाई फ्याट कुराहरू खाउनु भइहाल्छ, आलु भयो होइन, मैदाको कुराहरू खानु क्या, भरे भोटिमा मैदाको कुराहरू खतरा खतरा कुराहरू खानु दिनमा 6-7।
आलु भोटिमाम हेल्दी।
ल साथीहरू, आज चाहिँ मेरो यो भिडियो यहीँ सकाउन चाहन्छु होइन। अब रात परिसक्यो, घर जानु पऱ्यो, लगभग 6:30 हुन आँटिसक्यो, रात पऱ्यो। अब के कस्तो लाग्छ हजुरहरूलाई भिडियो कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र मेरो अर्को एउटा कमेडी सर्ट्स भन्ने युट्युब च्यानल छ, त्यो च्यानलको लिङ्क पनि म यहीँ मेन्सन गरिदिन्छु र हजुरहरूले त्यो च्यानल पनि सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला है। हस्, जय नेपाल।